नेपाल पुलिस क्लबमा चाहिँ कसरी आबद्ध हुनुभयो? पछिल्लो क्रममा चाहिँ धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशी क्रम जारी छ।
हजुर
भर्खरै मात्र रबिन्सन ठकुरी तपाईँहरूकै टिममेट हुनुहुन्छ, रबिन्सन ठकुरी पनि अस्ट्रेलिया पलायन भइसक्नु भएको छ। के यो खेलाडीहरू विदेश पलायन हुने क्रम रोकिन्छ या जारी रहन्छ? अब तपाईँलाई हामीले नेपाल पुलिस क्लबमा कति समय देख्न पाउनेछौँ? कि तपाईँ पनि बाहिरको बारेमा केही प्लानिङ गर्दै हुनुहुन्छ कि? अहिले चाहिँ नेपाली चर्चित भलिबल खेलाडीहरू धेरैजना विदेशमा हुनुहुन्छ,
हजुर,
त्यो मध्येमा तपाईँले कसलाई धेरै मिस गर्नुहुन्छ? तपाईँलाई नेपाली भलिबल खेलाडीहरूमध्ये मनपर्ने सबैभन्दा मनपर्ने खेलाडी अर्थात् बेस्ट स्पाइकरमा को मनपर्छ तपाईँलाई? दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय भलिबल खेलाडी तथा नेपाल पुलिस क्लबको अत्यन्तै भरपर्दा तथा महत्त्वपूर्ण खेलाडी, क्विक स्पाइकर, मिडल ब्लकर सफल बिक। स्वागत छ सफल बिकज्यूलाई।
धन्यवाद हजुरलाई।
र विशेष गरी तपाईँले म हाम्रो यो निसी खोलामा पनि स्वागत भन्न चाहन्छु।
हजुर
निसी खोलामा पनि स्वागत छ, साथै बुर्तिबाङमा अहिले हामी बुर्तिबाङमा छौँ।
हजुर हजुर।
यो तपाईँको कतिौँ पटक हो यता हाम्रो बुर्तिबाङतिर?
बुर्तिबाङ त गेम खेल्न पहिला पूर्णिमा मेलामा आइयो, त्यसपछि रेशम दाईसँग दुई तिनचोटि आइरहेको यहाँ बुर्तिबाङ ठाउँमा। निसीखोलामा चाहिँ प्रथमचोटि आएको।
हजुर
अब राम्रै भयो, तर अलिकति केही कारणवश हाम्रो टिम मिल्न सकेन र राम्रो प्रतिफल प्राप्त गर्न सकेनौँ।
हजुर।
तैपनि अब पछि आइयो भने पछि राम्रो गरेर केही गर्नेछौँ भन्ने कुरा छ। र बुर्तिबाङ चाहिँ मेरो 3-4 चोटि आइसक्यो भन्ने कुरा।
जस्तो कि तपाईँ नेपाली नेसनल भलिबल टिममा पनि टिमको पनि नियमित खेलाडी सदस्य हुनुहुन्छ।
हजुर
पहिला चाहिँ हामी हाम्रो यहाँ रेशम सन्तालको घरमा चाहिँ नेपाल पुलिस क्लबको टिम आएको थियो, त्यो टाइम चाहिँ तपाईँ हुनुहुन्थेन सायद।
हजुर हजुर।
काबा।
म कावा खेल्न मालदिभ्स गएको कारणले गर्दा आउन पाएन।
हजुर हजुर
अब भिडियो सिडियो सबै अहिले यो मिडियाको जमाना, भिडियो हेरियो तपाईँकोबाट, रेशम दाईकोबाट सबैले लाइभहरू गरिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको रहेछ।
हजुर हजुर
एकदम खुसी लाग्यो रेशम दाईले त्यति गर्नुभएकोमा धेरै होइन, अरू कसैले अहिलेसम्म गरेको देखिएको थिएन।
हजुर हजुर
रेशम दाईले पहिलोपटक त्यसरी आफ्नो टिमलाई ल्याएर घरमा राखेर आफूले सक्ने जति गर्नुभयो, त्यो एकदम राम्रो कुरा गर्नुभयो।
हजुर। जस्तो कि अहिले चाहिँ हाम्रो यो संयोगवश हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 4 काना बगरमा रहेको बृहस्पति युवा क्लबले आयोजना गरेको हरितालिका तीज मेला 2082मा वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता थियो, जसमा दुईवटा बाहिरी खेलाडी हाल्न पाउने नियम थियो।
हजुर
तपाईँ चाहिँ निसीखोला 2बाट प्रतिनिधित्व गरेर अथवा सहभागी भएर खेल्नुभएको थियो।
हजुर।
कस्तो रह्यो त्यहाँ टिमको कम्बिनेसन के कस्तो रह्यो?
टिम सबै राम्रो थियो, अब बाहिरको दुईजना हाले सबै राम्रो थियो, चारवटा टिम चाहिँ एकदम राम्रो थियो। अब कसले राम्रो खेल्यो त्यसले जित्यो। अब अलि हामी अलि राम्रो खेल्न सकेन हारियो, त्यही भन्नु पऱ्यो अब अहिलेलाई।
हजुर
अब पछि आउँदाखेरि चाहिँ त्यही टिमबाट आयो नि अरू टिमबाट आयो नि राम्रो खेलिन्छ र त्यो टिमलाई एकदम त्यसलाई माथि पुर्याउने कोसिस गर्नेछौँ फेरि पछि आउँदाखेरि भन्ने भनेर भन्न चाहन्छु।
हजुर। जस्तो कि कस्तो लाग्यो हाम्रो निसीखोला
एकदम ठिक यहाँको हस्पिटालिटी हुन्छ नि, मतलब हस्पिटालिटी के भन्छ अब सबैले गर्ने व्यवहार सबै राम्रो।
व्यवहार? हजुर
अब त्यहाँ हामी होटलमा बसेको थियो, जिसी होटल, उहाँको दाइहरूले एकदम मिठो खाना खुवाउनु भयो होइन।
हजुर
अरू अब हाम्रो कोच म्यानेजरदेखि लिएर टिमको खेलाडी भाइहरू सबै अब चिनेकै, अब भलिबल खेल्ने भए सबैलाई चिनिन्छ, पहिला चिनेको भए नि एकदम राम्रो व्यवहार गर्नुभयो सबैले।
हजुर
धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु म। तर त्यो व्यवहार अनुसार हामीले त्यो प्रतिफल दिन सकेनौँ, त्यसमा चाहिँ क्षमा प्राप्त पनि गर्न चाहन्छु।
हजुर।
अब अर्कोचोटि आउँदा चाहिँ हामीले अवश्य पनि केही राम्रो गर्नेछौँ भनेर।
अनि जस्तो निसीखोला 2का खेलाडीहरू हुनुहुन्थ्यो नि, जुन वडाको निसीखोला 2को, त्यहाँको खेलाडीहरूसँग तपाईँ पहिला कुनै ठाउँमा खेल्नुभएको थियो कि नै?
हजुर। अब विपक्ष भएर त भाइहरूसँग यहीँ उसमा यो बुर्तिबाङ पूर्णिमा मेलामा पनि खेलेको, अरू एक दुई ठाउँमा खेलिएको थियो होला, र सँगै खेलेको थिएन। पहिलोचोटि खेल्न पाएँ, अब अनुभव भयो एउटा। अब अर्कोचोटि खेल्दा अलि मिल्ला एकचोटि खेलिसकेपछि।
हजुर हजुर।
अब त्यही हो, पहिलोचोटि खेलियो भाइहरूसँग चाहिँ। राम्रो राम्रो खेल्ने भाइहरू हुनुहुँदो रहेछ।
निसीखोलामा। हजुर हजुर।
अब मदन छन्त्याल भाइ, हाम्रो अर्को यो सुरेन्द्र छन्त्याल भाइ, राम्रो राम्रो भविष्य भएको खेलाडी हुनुहुन्छ, पक्कै पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ मलाई।
सन्तान। हजुर। हाम्रो निसीखोलामा भलिबलको क्रेज कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै। अब त्यस्तो पानी परेको बेलामा मान्छे कोही छाता ओढेर छाता नओढिकन भयो नि रुच्दै रुच्दै भयो नि सबैले हेरिराख्नु भएको थियो। त्यो बस्ने ठाउँ पनि त्यस्तो व्यवस्थित चाहिँ थिएन भनौँ। अब गाउँमा मेलामा लाग्ने ठाउँ भएर, तर जहाँ आफूलाई सहज हुन्छ त्यहाँ बसेर आफ्नो ठाउँ सुरक्षित गरेर हेरेर सबैले साथ सपोर्ट गर्नुभएको थियो। त्यहाँ एकदम ठुलो क्रेज थियो त्यहाँ।
हजुर
मान्छेहरू अब दर्शकहरूको उपस्थिति पनि धेरै राम्रो थियो।
हजुर
अब सानो सानो केटकेटीदेखि लिएर 60 70 80 वर्षसम्मको बुढाबुढीलाई पनि देखेँ मैले त्यहाँ। त्यो भनेको एकदम राम्रो क्रेज हो।
हजुर हजुर। एकदम बालकदेखि वृद्धसम्मले हेरिराख्नु भएको थियो।
हजुर हजुर हजुर, पानी हजुर हजुर।
पानी पर्दै गर्दा पनि छाता ओढेर पनि भलिबलप्रतिको माया थियो। तपाईँको एड्रेस चाहिँ, तपाईँको जन्मस्थान?
यो जन्मस्थान चाहिँ मादी गाउँपालिका वडा नम्बर 4 कास्की हो।
हजुर, जस्तो तपाईँले यो भलिबलमा लाग्दै गर्दाखेरि यो तपाईँले भलिबलको यो प्रेरणाको स्रोत चाहिँ?
प्रेरणाको स्रोत चाहिँ म सानै उमेरदेखि चाहिँ खेलेन भलिबल।
हजुर।
पछि अब अलि अब हाइट, मेरो हाइट ठुलो छ नि त, अब हाइट ठुलो भएको कारणले अब गाउँतिर हाम्रो रेफ्री दाईहरू, अब सुमन बिन्दास भन्ने दाई हुनुहुन्छ, सुमन परियार म यहाँ हाम्रो गाउँघरतिरको, अनि गोपाल थापा भन्ने दाई हुनुहुन्छ, अनि रामपुन भन्ने, उहाँहरूले तिमी भलिबल ट्रेनिङ गर्दा हुन्छ, राम्रो हुन्छ भनेर म 12 क्लियर गरिसकेपछि भनेपछि अलिअलि खेल्थ्यो एसएलसी दिएपछि, 12 क्लियर गरिसकेपछि अनि त्यही 17 वर्षको उमेरमा चाहिँ 17-18 वर्षको उमेरमा सिकेर रमेश गुरु, रमेश केसी गुरुसँग आएर ट्रेनिङ गरेर अलिकति अनि कास्की जिल्ला हुँदै, माली गाउँपालिका कास्की जिल्ला हुँदै, गण्डकी प्रदेश हुँदै अहिले नेपाल पुलिसदेखि नेपालको राष्ट्रिय टिमसँग पुगेछु म।
हजुर। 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 हजुर, तपाईँको जस रुट चाहिँ गण्डकी प्रदेश नै हो है?
हजुर, गण्डकी प्रदेशमा म दुई तिनवटा टिम गेम खेलेँ, एनबिए कप खेलेँ, एनबिए कप अनि टाइगर कप खेलेँ, अनि खुल्ला गेमहरू यहाँ हाम्रो पहिला गण्डकी प्रदेशको दाईहरू घनश्याम दाई अनि राजन दाईहरू, हरि पाण्डे दाई हुँदाखेरि चाहिँ खुल्ला गेमहरू दाईहरूसँग खेलियो।
हजुर। हजुर। हजुर।
अनि म, हिमाल, रवि केसी सँगसँगै जस्तो डेब्यु गरेको गण्डकीमा चाहिँ।
हजुर।
अनि अहिले अब सबै आफ्नो ठाउँमा राम्रो ठाउँमा हुनुहुन्छ, म नि आफ्नो राम्रै ठाउँमा छु भन्नुपर्छ होइन, सबैले राम्रै गरिरहेको छौँ।
हजुर। नेपाल पुलिस क्लबमा चाहिँ कसरी आबद्ध हुनुभयो?
म गण्डकी प्रदेशबाट दोस्रो टाइगर कपमा खेलियो। दोस्रो टाइगर कपमा म मिडल ब्लकर खेल्दाखेरि चाहिँ उता नेपाल पुलिस क्लबबाट चाहिँ त्यो खेलिएको केही समयपछि म गेम खेल्दै थिएँ बाहिरतिर केही गण्डकी प्रदेशको टिमबाट खुल्ला गेम।
हजुर।
अनि नेपाल पुलिस क्लबमा चाहिँ इम दाई, इम राणा मगर दाई सबैले चिन्नुहुन्छ, अनि कुलबहादुर थापा दाई अहिले उके हुनुहुन्छ, उहाँले अनि चन्द्र कुमार दाईले फोन गर्नुभएको थियो।
हजुर।
फोन गरेपछि म गेम खेल्दै भएको कारणले अनि यस्तै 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 समयमा होला कि अलि होइन जेठतिर होला, अनि गेमको सिजन ठ्याक्क सकिने जेठमा गेम खेलेर घर फर्केको थिएँ। अनि घरमा बस्नुभन्दा चाहिँ गए ठिक होला अन्त गएको म। दाईहरूले फोन गरेपछि अब दाईहरू त अब सब दाईहरूलाई नचिन्ने कोही मान्छे छैन, जसले पनि भलिबल खेल्ने मान्छेले दाईहरूलाई रोल मोडल मान्छन् धेरै मान्छेले।
हजुर।
दाईहरूले भनिसकेपछि जानुपर्छ भनेर नेपाल पुलिस क्लबमा गएर अहिले यो ठाउँमा छु।
हजुर। जस्तो कि तपाईँ नेपाल पुलिस क्लबबाट खेल्दै गर्दाखेरि अब पछि नेपाली नेसनल भलिबल टिममा पनि पर्नुभयो, कस्तो फिल भएको थियो त्यो टाइममा?
हजुर, अब भलिबल जो पनि यहाँ गाउँदेखि प्रदेशमा जिल्लामा जो पनि खेल्नुहुन्छ उहाँको एउटा सपना भनेको नेसनल टिमबाट एकचोटि न एकचोटि खेल्न पाऊँ भन्ने सपना भएकै हुन्छ। अब आफ्नो सपना पुरा हुँदा त जो पनि खुसी हुन्छ अभियसली होइन।
हजुर। हजुर।
म छिटो समयमा अब नेपाल पुलिस क्लबमा गएँ 19 वर्षमा, त्यसपछि अन्डर 23 19 वर्षमै खेलेँ नेसनल टिममा, अनि 20 वर्षमा त म नेसनल टिमको सिनियर टिममा डेब्यु गरेँ।
हजुर। हजुर। हजुर।
एकदम छिटो मेरो प्रगति भयो।
हजुर।
त्यसमा मेरो सपना छिटो पुरा हुँदा अब एकदम खुसी पनि थिएँ, अहिले पनि खुसी नै छु।
हजुर। अब चाहिँ जस्तो कि अहिले पछिल्लो क्रममा चाहिँ धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेशिने क्रम जारी छ।
हजुर,
भर्खरै मात्र रबिन्सन ठकुरी तपाईँहरूकै टिममेट हुनुहुन्छ, रबिन्सन ठकुरी पनि अस्ट्रेलिया पलायन भइसक्नु भएको छ। के यो खेलाडीहरू विदेश पलायन हुने क्रम रोकिन्छ या जारी रहन्छ?
अब त्यो चाहिँ म अब रोकिन्छ जारी हुन्छ त्यो भन्न सक्दैन, बट अब फेरि अब 2 महिनापछि गेम छ बङ्गलादेशमा काबा, त्यसमा चाहिँ नेपालले सहभागिता लिने भनेको छ, एउटा न्युज आएको छ।
हजुर। हजुर।
अब त्यसरी नै इन्टरनेसनल गेमहरूमा सहभागिता लिँदै एक्सपोजर दिँदै गयो भने अलि भलिबलमा केही अलि राम्रो हुँदै गयो भने चाहिँ बन्द होला, नत्र त यस्तो विदेशी क्रम अब जो पनि भलिबल खेलाडी हुन्छ त्यो एकदमै फ्यामिली ब्याकग्राउन्ड राम्रो भएर भलिबल खेल्न आएको हुँदैन।
हो, एकदम।
जो पनि एकदम हुन्छ नेपालमा, जो पनि अहिले पछिल्लो समयमा इन्टरनेसनल प्लेयरदेखि नेसनल प्लेयर जो पनि हुनुहुन्छ त्यो त्यस उहाँको एक दुईजनाको राम्रो होला ब्याकग्राउन्ड, तर धेरै खेलाडीको त्यस्तो राम्रो ब्याकग्राउन्ड हुन्न।
हजुर।
मिडियम हाम्रो के भन्छ मिडल क्लास फ्यामिली हो सबैको, अब गाउँमा खेती किसान गरेर खाने अलिअलि यताउता भएको त्यस्तै हो।
हजुर।
अब उहाँहरूले अब भलिबल खेलेर मात्रै आफ्नो जीविकोपार्जन गर्न नसकेर चाहिँ जानुभएको हो नि त। अब सक्दा सक्दै जाने मान्छेलाई चाहिँ किन गयो होला भन्ने हो नि त।
हजुर।
अब यहाँ केही गर्न नसकेपछि त केही अब अलिकति गाह्रो भएर परिस्थितिले गर्दा गएको मान्छे त अब त्यो जान पनि पाउनु पऱ्यो नि त।
हजुर।
अब त्यो अब यहाँ भलिबलमा राम्रो भएर अब जिन्दगी नै राम्रो हुन्छ भने चाहिँ रोकिन्छ त्यो कुरा, नत्र जो पनि जस्तो राम्रो प्लेयर भयो नि नराम्रो प्लेयर भयो नि जसै जानुहुन्छ एकचोटि न एकचोटि त्यो चाहिँ हो।
हजुर। अब तपाईँलाई हामीले नेपाल पुलिस क्लबमा कति समय देख्न पाउनेछौँ? कि तपाईँ पनि बाहिरको बारेमा केही प्लानिङ गर्दै हुनुहुन्छ कि?
त्यस्तो प्लानिङ त छैन, बट अब हेरौँ, अब खेल्दै जाउँ कस्तो हुन्छ भलिबलको स्थिति कस्तो हुन्छ। अब नेसनल गेम हो नेपालको, अब यस भलिबलको विकास हुँदै गएर मान्छे अब यहीँ आफूले भलिबलै खेलेर जीविकोपार्जन गर्न सक्छु भन्ने स्थिति आयो भने चाहिँ म लगायत मसँग खेल्ने अरू जो पनि साथीहरू हुनुहुन्छ, अब मभन्दा पछि जो कोही खेल्नु होला, अगाडिको दाइहरू हुनुहुन्छ, जानुहुन्न होला।
हजुर।
अब यस्तै परिस्थिति हुँदै गयो भने चाहिँ जो पनि एक दिन न एक दिन जसै अब ढिलो होला, अब कोही छिटै जानु होला, कोही अलि 1-2 वर्षमा जानु होला, कोही 4-5 वर्षमा जानु, तर जान चाहिँ जानुहुन्छ। किनकि आफ्नो घर पारिवारिक स्थितिलाई पनि सोच्नु पऱ्यो नि त मान्छेले।
हो, एकदम।
अब खेलेर मात्रै पनि भएन, भोलि इन्जर्ड भयो भने के गर्नु अनि? खेलेर पैसा अब इन्जर्ड भएपछि अब पैसा आउँदैन, गेम हुने जेल हो नि त जसको पनि।
हो। हजुर।
अब केही परिस्थितिवश हाम्रो अब धेरै खेलाडी हुनुहुन्छ नि त गण्डकी प्रदेशमा खेल्ने खेलाडीहरू कति इन्जर्ड हुनुहुन्छ, अरू पुलिस क्लबमा आएमा अब इन्जर्ड भएपछि त्यस्तो चान्सहरू विदेश खेल्न जाने चान्स नै आउँदैन।
हो।
त्यो कारणले गाह्रो हुन्छ र अब त्यो वैदेशिक यात्राको लागि सोच्नै पर्ने हुन्छ।
जस्तो कि तपाईँ यो भलिबलमा लाग्दै गर्दा तपाईँको परिवारको कतिको सपोर्ट छ?
परिवारमा त एकदम सपोर्ट, मेरो परिवार पारिवारिक सपोर्ट नभएको मान्छे यसरी माथि आउँदै आउँदैन। एउटा कुराले मलाई परिवारले सपोर्ट गरेन यत्तिकै आयो भन्ने मान्छे खासै कमै देख्नुभयो होला हजुरले।
हजुर। हजुर हजुर।
परिवारले सपोर्ट नगरिकन 1-2 दिन लुकेर हिँड्ला त्यो मान्छे, लुकेर खेल्ला के गर्ला नखेल भन्दा भन्दा, तर पछि जसै जसै बिग्रिहाल्छ नि त।
हो।
परिवारको सपोर्ट चाहिन्छ। मलाई नि एकदम सपोर्ट थियो परिवारको, त्यस कारणले म यस ठाउँमा छु।
हजुर। जस्तो कि अब अहिले चाहिँ नेपाली चर्चित भलिबल खेलाडीहरू धेरैजना विदेशमा हुनुहुन्छ।
हजुर,
त्यो मध्येमा तपाईँले कसलाई धेरै मिस गर्नुहुन्छ?
मिस त अब धेरै हुनुहुन्छ हाम्रो होइन। अब हाम्रो भर्खरै सँगै टिममेट मेरो रबिन चन्द नै गएको छ।
हजुर।
अब सँगै खेल्ने, सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने जस्तो होइन।
हजुर।
अब उसलाई मिस गरेको छु। अनि अब सबै दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू सबैलाई मिस गरिरहेको छु। अब टेक दाई चाहिँ मेरो, टेक दाई, लोकेन्द्र दाई मेरो नेसनल टिममा रुम पार्टनर, उहाँहरूलाई धेरै मिस गरेको छु।
हजुर। हजुर।
अब सम्राट भण्डारी, हेमन्त मल्ल साथीसँगै खेलेको, एउटै एजको भनौँ न, अब उहाँहरूलाई मिस गरेको छु।
हजुर।
मान दाईहरू, राजेन्द्र विश्व दाईहरू सबैलाई मिस गरेको छु त्यो मौकामा भन्नुपर्दा।
हजुर। जस्तो कि भर्खरै मात्र हाम्रो नेपाल पुलिस क्लबको अर्थात् नेपाली नेसनल भलिबल टिमकै एउटा तारा भन्नुपर्छ, सायद अब नेपाली भलिबल इतिहासमै त्यत्तिको स्पाइकर जन्मन धेरै समय लाग्ला।
हजुर हजुर,
रबिन्सन ठकुरी भर्खरै मात्र अस्ट्रेलिया प्लान हुनुभएको छ। अब नेपाल पुलिस क्लब केही हदसम्म कमजोरी, पक्कै पनि कमजोर देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको ठाउँलाई चाहिँ कसरी परिपूर्ति गर्छ तिमीले?
भाइहरू राम्रो राम्रो छन् हाम्रो, रेशम बिके भाइ छ, अरू अरू आदर्श रसाइली भाइ छ।
रेशम विक पनि कन्ट्र्याक्टमै हो?
हजुर, कन्ट्र्याक्टमा हुनुहुन्छ।
हजुर।
अब छ भाइ, अब राम्रो हुन्छ। अब हामी यहाँभन्दा अगाडि टाइगर कप हुँदाखेरि रबिन चन्द अस्ट्रेलियामै भएको बेलामा पनि हामीले टाइगर कपको उपाधि उचाल्न सफल भएको थियौँ।
हजुर।
पाल्पामा रामपुर कपको पनि उपाधि उचाल्न सफल भएको थियौँ।
हजुर, त्यसै तक्सेरामा पनि तपाईँले उपाधि उचाल्नुभयो।
हजुर, अब म रबिन नगरकोटी, रबिन चन्द नहुँदा नि त्यो अरू सबै टिम हुँदा नि त्यो खेलाडी गएर कमजोर हुन्छ भन्न चाहिँ सकिनँ, तर गेमको कम्बिनेसन कसरी मिल्छ अब भन्ने कुरामा भर पर्छ।
हो। हो।
अब रबिन चन्द हुँदा हामी सबै हुँदा नि हारेको थियो कहिलेकाहीँ भने अस्ति रबिन चन्द, रबिन नगरकोटी म नहुँदा नि जित्यो टिमले, सबै खुसी भयौँ।
हजुर। हो, एकदम।
त्योभन्दा पहिला टाइगर कपमा रबिन अस्ट्रेलियै गएको थियो, त्यति बेला चाहिँ त्यो दुईवटा गेममा ऊ आउनु सकेन, त्यसपछि चाहिँ आएको हुन् नि त ऊ उता सैना महिनादेखि आएको हुन्।
हजुर। हजुर। हजुर।
अनि त्यति बेला चाहिँ दुईवटा टिममै हामीले रबिन चन्द नहुँदा पनि जितेको थियौँ। अब हेरौँ, आशा छ राम्रै हुनेछ।
हजुर।
अब केही कम्बिनेसन मिलेर नमिलेर केही नराम्रो भयो भने पनि पछि एक दुईवटा गेम त नमिल्ला, त्यसपछि नयाँ खेलाडीहरू उत्पादन हुन्छन्, राम्रै होला भन्ने आशा छ।
हजुर, जस्तो म अब केही तपाईँलाई पर्सनल कुराहरू जस्तो सोध्न चाहन्छु। तपाईँलाई नेपाली भलिबल खेलाडीहरूमध्ये मनपर्ने सबैभन्दा मनपर्ने खेलाडी अर्थात् बेस्ट स्पाइकरमा को मनपर्छ तपाईँलाई?
मलाई एकदम मनपर्ने पहिला हामी गण्डकीबाट खेल्दाखेरि, कास्कीबाट खेल्दाखेरि कुलबहादुर थापा हुनुहुन्थ्यो।
हजुर।
कुलबहादुर दाई चाहिँ एकदम राम्रो खेल्ने, अनि स्पाइकरमा चाहिँ कुलबहादुर दाई, दिवी भट्ट, अनि पछि रबिन चन्द राम्रो भयो, मान दाई सबै।
हजुर। हजुर।
अनि घनश्याम दाई नि हामी गण्डकीबाट खेल्दा चाहिँ गण्डकीकोमा चाहिँ मतलब पब्लिक खेलाडीमा चाहिँ हजुर घनश्याम दाई एकदम राम्रो लाग्थ्यो।
हजुर, विभागीय बाहेक। हजुर। हजुर।
अनि विभागमा चाहिँ कुलबहादुर थापा दाई एकदम।
त्यस्तै गरी तपाईँले सबैभन्दा मनपर्ने क्विक स्पाइकर अर्थात् मिडल ब्लकर?
मिडल ब्लकर त अब यस्तो पहिला हामी हिमाल हामी सँगै निस्किँदाखेरि अब नेसनल टिममा खेल्ने हरि अधिकारी दाई, दिपक राज जोशी, द्वारिका थापा, दुर्गा खड्का दाईहरू हुनुहुन्थ्यो। अब सबै राम्रै हुनुहुन्थ्यो। अब त्यस्तो भन्नुपर्दा पहिलाको अवस्थामा चाहिँ सबै राम्रो हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब पब्लिकमा हिमाल राम्रो छ, सबैले मन पराउने, उसको फ्यान फलोइङ राम्रो छ।
हजुर। हजुर।
अनि विभागमा राम्रै छन् सबै। हाम्रो रबिन नगरकोटी अहिलेको अब हिरो भन्नुपर्छ उसलाई, ऊ एकदम अहिलेको नेपालको टप मिडल ब्लकर नै मान्छु मैले रबिन नगरकोटीलाई विभागतिरबाट।
हजुर। हजुर। हजुर।
अब उसको एकदम राम्रो लाग्छ अहिलेको अवस्थामा।
हजुर।
पब्लिकमा चाहिँ हिमाल सुनारी।
त्यस्तै गरी तपाईँले बेस्ट मनपर्ने सबैभन्दा बेस्ट सेटरमा?
सेटरमा हामी पहिला अलिअलि बल खेल्दा चाहिँ इम दाईले पास हुन्छ नि फालेको देख्दा चाहिँ दाईले कसरी फाल्नुहुन्छ होला त्यस्तो हुन लाग्थ्यो कि इम दाईको।
हजुर
अहिले पनि अरू जस्तो खेलाडी जन्मेला तर इम दाई जस्तो सेटर जन्मिन गाह्रो छ देख्छु कि मैले चाहिँ।
हजुर हजुर
एकदम मनपर्ने चाहिँ इम दाई पहिल्यैबाट, अहिले चाहिँ खेल्न अलि छोड्नु भएको छ। अहिले बलराम गुरुङ राम्रो गरिरहेको छ।
हजुर हजुर
तल परदेशमा चाहिँ विवशाले मेरो साथी आफ्नै एकदम मिल्ने, उसले चाहिँ राम्रो गरिरहेछन्।
हजुर हजुर।
अब दुईजना राम्रो देख्छु मैले चाहिँ।
त्यस्तै गरी तपाईँलाई सबैभन्दा मनपर्ने बेस्ट लिब्रो?
बेस्ट लिब्रो चाहिँ हाम्रो पुलिस क्लबको भीम दाई हुनुहुन्छ, अनि विनोद दाई हुनुहुन्छ, ईश्वर दाई अहिले 40-42 वर्ष भइसक्नु भयो खेल्दै हुनुहुन्छ।
हजुर हजुर
पब्लिकमा चाहिँ राजन दाई नि अझै धेरै पहिलादेखि खेल करियर सुरु गर्नुभएको, अझै खेल्दै हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ।
हजुर। त्यसै गरी तपाईँले मनपर्ने बेस्ट कोचमा चाहिँ?
कोच चाहिँ हाम्रो पुलिस क्लबकै कोच चन्द्र कुँवर दाई, अनि अब पहिला हामी गण्डकी हुँदा रमेश केसी दाई हुनुहुन्थ्यो, धेरै साथ सपोर्ट मलाई ट्रेनिङ गरेर यहाँसम्म पुर्याउनु भएको नि हो दुईजना।
हजुर। र अन्त्यमा चाहिँ तपाईँले भेट्ने अवसर मिल्यो, तपाईँसँग यो छोटो कुराकानी गर्ने अवसर पनि मिल्यो, त्यसको लागि म धेरै धेरै आभारी छु। र तपाईँले अब हाम्रो अब केही एक महिना, करिब एक महिना जति बाँकी छ, हाम्रो यो बुर्तिवाङमा हरेक वर्ष आयोजना हुने ऐतिहासिक कोजाग्रत पूर्णिमा मेला 2082 मा पनि तपाईँलाई चुले निन्तो दिँदै तपाईँसँग छोटो मिठो कुरा गर्ने मौका पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।